यदि कान काट्न बाध्य नै हो भने म के पी बाप्रति माया र झुकावले म कान पनि काटिदिन्छु। तर च्यालेन्ज तिनीहरूलाई, मैले कान काट्ने किन? मैले एउटा चाहिँ अभिव्यक्ति दिएको मात्रै हो। यदि यस्तो अराजकहरूले जहाँ तहीँ घेरिरहेको अवस्थामा त भोलि मलाई मार्न पनि सक्छ नि त। र मर्नप्रति म डराउँदिनँ। मेरो दुई सन्तान श्रीमान हुनुहुन्छ होइन। नेकपा एमाले भ्रष्टाचार गरेको भए त केपी बाको घर जलाउँदा के पैसा भेटियो कि किताब जलाइयो त? त्यहाँ के पी बाको घरमा छु म, घर अगाडि छु, उहाँभित्र भेटेर आइसकेको म फर्किने क्रममा हो। भित्र मलाई तिम्रो हो देख्दाखेरि मलाई कति कस्तो खुसी लाग्यो भने सबैले पूर्व मन्त्रीदेखि लिएर सबैले मलाई चाहिँ हात मिलाउँदा म त एक्लै रहेनछु त, मेरो साथ पछाडि त धेरैजना हुनुहुँदो रहेछ नि। सबै अब अस्तिदेखि आर्यघाटदेखि मलाई मेरो साथीभाइ दिदीबहिनी भाइहरूले मलाई कति घेरिरहनु भएको छ कि मलाई माया गरिरहनु भएको छ कि जित्न पनि सक्नुहुन्थ्यो हाम्रो के पी बाले। लहरले गर्दा यस्तो भएको हो, यो लहर चाहिँ धेरै टिक्दैन। म त गर्वै देखाउने एमाले हो, मेरो गर्वै देखाउनु म एमालेमा भएको हो, मेरो मम्मीको पेटदेखि नै। र अहिलेसम्म पनि म 7 वर्षदेखि झन्डा बोकेर हिँडेको, त्यो झन्डा चाहिँ कहिले पनि त्यहाँ छोड्ने छैन।
एउटा कुरो के जान्न मन लाग्यो भने निकट चाहिँ कतिको हुन्थ्यो पहिलेदेखि तपाईँ एमालेसँग नजिक हुनुहुन्छ कि?
त्यो तपाईँको गल्ती होइन। यो चाहिँ सुशीला कार्कीसम्म पुगोस्, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीसम्म पुगोस्, कुरा छोडिदिउँ, मलाई यातना दिएको अन्य पार्टीले।
हजुरलाई चाहिँ अब यो चुनावमा उठ्ने भोलिका दिनमा त्यस्तो केही इच्छा छ कि छैन?
यस्तो हो, अहिले मैले 2 वर्ष चाहिँ बच्चाहरूलाई टाइम दिनुपर्ने छ, मलाई त्यस्तो छैन।
श्रीमान चाहिँ कुन पार्टी हुनुहुन्छ?
म गल्ती गरेकै छैन, म गल्ती नै गरेको छैन, म गल्ती गरेको छैन। नेकपा एमालेको लागि म बोल्दाखेरि यति म हुनुपर्छ भने, यति पीडा मैले खेप्नुपर्छ भने म कान काट्ने मात्रै होइन, गोली थापेर मर्न पनि तयार छु। कि के भाइरल हुने? भाइरल हुनेमा त पहिले पहिले टिकटक लाइभ बस्थेँ होला, टिकटकमा नबसेको अरूको लाइभमा गएर बरु उहाँहरूले चाहिँ सामाजिक काम गर्दा पैसा दिएको थिएँ मैले, बरु 2-4 सय 2-4 हजार तरकारी बेचेको आफ्नो कमाइ दिन्थेँ। तर अहिले देशभरि विश्वव्यापीले यो नेकपा एमाले भनेर चिन्नुभयो, त्यसैमा गर्व छ मलाई। के पी बाले र राधिका शाक्य आमाले नानी आऊ भन्नुभयो, किन अघिल्लो दिन मलाई देखेको के पी बासँग भिजन कति हो, यो देश त युवाले होइन के पी बाले चलाउनुहुन्छ भन्नु।
सम्बन्ध कस्तो छ भन्ने कुरा, यो धेरै नबोल, यो पार्टी पार्टी भर्दै नहिँड भन्ने खालको नि हुनसक्छ नि त, सन्देश त्यस्तो कस्तो छ भने
सबभन्दा राम्रो छ छैन छैन छैन। म 7 वर्षदेखि गर्वैदेखि एमाले उहाँलाई थाहा छ।
जस्तो पशुपतिमा जब के पी बुवाले आफ्नो बुवाको श्रद्धाञ्जली गर्ने क्रममा तपाईँले उहाँको खुट्टा छोड्नु भएको थियो, ढोग्नु भएको थियो कि?
बुवालाई खुट्टा छोगेन मैले। बुवालाई चाहिँ म, हाम्रो त हिन्दू संस्कार अनुसार त ढोक त गरिन्छ नि त, बुवालाई चाहिँ नमन गरे मैले। अब
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। चुनावी माहौलमा आफ्नो अभिव्यक्ति अथवा आफ्नो रायहरू प्रस्तुत गर्दाखेरि निकै नै भाइरल हुनुहुन्थ्यो रेणुका दिदी। आज के पी शर्मा ओलीको बाबाको निधनपछि भेटघाट गर्न आउनुभएको छ के पी ओलीलाई। सुरुमा त यहाँलाई स्वागत गरेँ।
नमस्कार, म रेणुका बराल भुसाल, मेरो घर स्याङ्जा चापाकोट नगरपालिका वार्ड नम्बर 8। म हाल अहिले काठमाडौँ बस्छु, कलङ्की।
हजुर, चुनावी माहौलमा निकै नै चर्चित हुनुभयो तपाईँको आफ्नो अभिव्यक्तिले भनौँ अथवा तपाईँले भनेका जति पनि कुराहरू थिए, विभिन्न कुराहरू गर्दाखेरि तपाईँ भाइरल हुनुभयो र आज के पी ओलीको बुवा बित्नु भएको 3 दिनपछि 3 दिनमा तपाईँ भेट्न आउनुभएको छ।
3 दिन भयो हजुर, 3 दिन।
यहीँ पनि आइपुग्नु भयो, पशुपति पनि पुग्नु भएको थियो, त्यो हामीले दृश्य पनि देखाएको थियौँ। वास्तवमा आउनुभएको थियो होइन?
त्योभन्दा अघिल्लो दिन नै आएँ म के पी बालाई भेट्न, यहीँ गुन्डिनु आएर गएको, भोलिपल्ट बुवा बित्नुभयो, आर्यघाट पनि गएँ।
ए
अनि आज फेरि यहाँ अलिकति।
निकट कतिको हुनुहुन्छ तपाईँ खासमा? तपाईँको अभिव्यक्तिहरू त सुन्यो होइन, बालेन शाहले जित्नुभयो भने यो गर्छु त्यो गर्छु भन्ने त सुन्यो। तपाईँ एउटा कुरो के जान्न मन लाग्यो भने निकट चाहिँ कतिको हुन्थ्यो पहिलेदेखि तपाईँ एमालेसँग नजिक हुनुहुन्छ कि के पी ओलीसँग नजिक हुन्छ कि, त्यो चाहिँ बुझ्न मन लाग्यो।
म त गर्वै देखाउने एमाले हो, मेरो गर्वै देखाउनु म एमालेमा भएको हो, मेरो मम्मीको पेटदेखि नै। र अहिलेसम्म पनि म 7 वर्षदेखि झन्डा बोकेर हिँडेको, त्यो झन्डा चाहिँ कहिले पनि त्यहाँ छोड्ने छैन। म जाँदा यो जहाँ गएँ नि यो मुठी चाहिँ दह्रो हुन्छ, एमालेकै झन्डा मात्रै बोक्ने हो मैले। र मलाई धेरै सानैदेखि त्यो अब सानोको कुरा छोडिदिउँ, मलाई यातना दिएको अन्य पार्टीले, अहिलेको माहौलको मात्रै कुरा म दिन चाहन्छु।
तर अहिले पनि तपाईँलाई विभिन्न सामाजिक सञ्जालबाट नि यातना जस्तै कुराहरू त पाइरहनु, थ्रेट्सहरू पाउनु भएको छ नि।
यो त सहनै नसकिने छ, सहनै नसकिने छ पीडा त। मलाई त धेरै गाली गलोज त हेर्नुहोस् न। अनि के पी बालाई भेटेर जाँदाखेरि अब यस्तो भन्न गएँ, यस्तो त्यो यो सञ्जालमा बोल्नै नसक्ने छ, म त्यस्तो चाहिँ आउँदैन। उहाँहरूले मैले सिर्फ मेरो के पी बालाई माया लाएर, मेरो पार्टीलाई माया लाएर, मेरो सिद्धान्त, हाम्रो पार्टीको सिद्धान्तलाई माया लाएर मैले नेकपा एमालेको ठेट कुरालाई मैले के पी बाले जित्नुहुन्छ, बालेनले जित्नुभयो भने म कान काट्छु भनेको थिएँ होइन। यदि कान काट्न बाध्य नै हो भने म के पी बाप्रति माया र झुकावले म कान पनि काटिदिन्छु। तर च्यालेन्ज तिनीहरूलाई, मैले कान काट्ने किन? मैले एउटा चाहिँ अभिव्यक्ति दिएको मात्रै हो। जित्न पनि सक्नुहुन्थ्यो हाम्रो के पी बाले। लहरले गर्दा यस्तो भएको हो, यो लहर चाहिँ धेरै टिक्दैन। यदि राम्रो गर्दै जानुहुन्छ भने तपाईँले 3 लाख 4 लाख मलाई नराम्रो कमेन्ट, नराम्रा शब्द, अनि मरेको भनेर कान काटेर बासित जोड दिएर बालेनसँग जोड दिएर फोटो हाल्न हुने त्यो तपाईँको गल्ती होइन। मिडियाकर्मीले चाहिँ बुझ्नुहोस् कि यो चाहिँ सुशीला कार्कीसम्म पुगोस्, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीसम्म पुगोस्। किनभने एउटा महिलाले सामान्य कान काटिदिन्छु भन्दा यति व्यापक चर्चा, मप्रति गाली गलोज, पिटाइ, ढुङ्गा मुढा, कालीमाटी जस्तो व्यस्त बजारमा मलाई हजारौँले घेरा हाल्दाखेरि एउटा प्रधानमन्त्रीले एउटा आवाज उठाउन सक्नु भएको छैन। यी महिला साँच्चीकै अन्यायमा परेकी हुन् कि भन्नुभएको छैन के भोलि म मरेर पछि मात्रै मलाई श्रद्धाञ्जली दिन जाने र म प्रति आवाज उठाउने हो कि म जिउँदै हुँदा आवाज उठाउने हो? यदि यस्तो अराजकहरूले जहाँ तहीँ घेरिरहेको अवस्थामा त भोलि मलाई मार्न पनि सक्छन् नि त। तर मर्नप्रति म डराउँदिनँ। मेरो दुई सन्तान श्रीमान हुनुहुन्छ होइन, उहाँको लागि म बाँच्नुपर्छ। तर बच्चाले त आमा गुमाउँछ नि त, एउटा पीडा त आमा गुमाउँछ नि त। त्यो पीडा खै सुशीला कार्कीले बुझ्नु भएको? प्रधानमन्त्री सुशीला कार्कीलाई मैले यही मिडिया मार्फत भन्न चाहन्छु कि तपाईँले जति हुन्छ छिटो मलाई तपाईँ समक्ष मलाई बोलाएर एउटा मेरो दुई चार कुरा सुनिदिनुहोस् भन्ने म आग्रह गर्दछु अब सुशीला कार्कीलाई।
जस्तो तपाईँको अभिव्यक्तिले नै कता कता गल्ती त तपाईँको नि हो कि जस्तो मान्छ नि त, होइन?
छैन मेरो गल्ती,
कान काट्नुपर्छ भन्ने होइन, किनभने चुनावी माहौलमा हिँड्दाखेरि फलानु तिलानो भनिन्छ, यहाँ अग्रज नेताहरूले पनि भन्नुहुन्छ होइन, इभन केपी ओलीले पनि त बालेनले कहाँ जित्नुहुन्छ र मैले जित्छु भन्नै भएको थियो होइन। तर आज तपाईँको बोली चाहिँ एकदम उच्च स्थानमा छ होइन, तपाईँले बोल्नुभएको ती अभिव्यक्तिहरू चाहिँ यसलाई चाहिँ कसरी हेर्नुभएको छ त? जस्तो गल्ती गरेँ जस्तो त लाग्दैन?
म गल्ती गरेकै छैन, म गल्ती नै गरेको छैन, म गल्ती गरेको छैन। नेकपा एमालेको लागि म बोल्दाखेरि यति म हुनुपर्छ भने, यति पीडा मैले खेप्नुपर्छ भने म कान काट्ने मात्रै होइन, गोली थापेर मर्न पनि तयार छु कि। म एमाले नै हो, म एमाले बाहेक म अरू भन्नै सक्दिनँ। तँलाई मार्छु भने तँलाई मार्छु, आइज गोली ठोकौँ भने म तयार छु, मर्न जहाँ भने त्यहीँ मर्न तयार छु। तर नेकपा एमाले भएर मर्ने हो। म भोलि मर्दा यदि देशमा, यो देशमा नेकपा एमाले नै रहेनछ भने पनि मलाई नेकपा एमालेको झन्डा ल्याएर यो मिडिया मार्फत जतिजनाले सुन्नु भएको छ, मेरो अब सबै शुभचिन्तक हुनुहुन्छ, कोही त नहुनु होला, उहाँले चाहिँ मेरो नेकपा एमालेको झन्डा उडाइदिनुहोस्, त्यति हो। जहाँ गोली ठोके पनि त्यहीँ उ गरिदिनुहोस्, मलाई झन्डा उडाइदिनुहोस् पहिला, मलाई हस्पिटल लानुभन्दा पहिला झन्डा उडाइदिनुहोस्।
यो तपाईँको पार्टीप्रतिको सम्मान हो, यो सद्भाव हो। तर नराम्रो पनि त भयो नि, जस्तो तपाईँको छोरीहरूलाई पनि नराम्रो भयो होइन, सन्तानहरूलाई पनि नराम्रो भयो तपाईँले बोल्नुभएको कुराहरूले गर्दाखेरि। त्यसलाई चाहिँ लिनुहुन्न, हो मैले मेरो कारणले गर्दा मेरो सन्तानलाई पो प्रब्लम भयो, असर गर्यो भन्ने चाहिँ?
थोरै असर त छ, तर धेरै ठुलो कुरा बोले होइन, अर्कालाई अपहेलित गरेर बोले होइन नि त म। अहिले उहाँहरूले मलाई कति अपहेलित शब्दहरू, केपी बाको बा बित्नुभयो क्रिया गर्न जा भन्नुभएको छ, मलाई कान्छी बुढी भन्नुभएको छ। त्यस्तो शब्द सहन कति गाह्रो भयो होला मलाई। बा जस्तो, हजुरबा जस्तो बित्दाखेरि आज म शोक, मैले नुन आज बल्ल 3 दिनको दिन खाएँ। बा बरु अलिकति स्ट्रङ देखिनु भएको छ भने मलाई कति गाह्रो भयो होला। म अहिले बालाई देख्दा मेरो अलिकति आत्मबल बढ्यो, किनभने बा त अलिकति स्ट्रङै हुनुहुँदो रहेछ, म बरु अलिकति उभा रहेछु भने म 3 दिन भयो म नुन पनि छोडेछु, म नुनै खाएको थिएन, आज बल्ल नुन खाएको 3 दिन। हिन्दू संस्कार अनुसार हामी छोरी हो, म हजुरबा बितेको भनेर हजुरबा हो मेरो बित्नु भएको, केपी बा बा नै हो मेरो। अनि मैले चाहिँ आज 3 दिनको दिन नुन खाँदा मेरो ज्यान कमजोरी भएको, मलाई फिलिङ एकदम, म जहाँ बसेँ रातमा बेडमा बसेँ म त्यहीँ निदाइदिन्छु, म पसलमा बसेँ पसलमै निदाइदिन्छु। मेरो ज्यान गलिसकेको छ, थाकिसकेको छ, तर म सुती सुती हस्पिटलको बेडमा पनि गएर बोल्न सक्छु। म नेकपा एमाले नै हो। मलाई केही तपाईँहरूले केही भनेर मलाई त्यो त्यस्ता नराम्रा कमेन्ट मलाई अब छुनेवालै छैन। त्यस्ता नराम्रा कमेन्ट, नराम्रा शब्द, अपपच्य शब्दले मलाई तपाईँको त्यस्ता झारेझुरे त्यस्ता फ्याँकेहरूले गरेको चाहिँ कमेन्टले मलाई छुँदैन। यदि सक्नुहुन्छ भने मैले आज तपाईँहरूलाई भन्छु कि यही सञ्जाल मार्फत हेरेर पनि मलाई कहाँ भेट्नुहुन्छ, एक्लै म पछाडि कोही व्यक्ति पनि नराखेर 1000 जना आउनुहोस्। रातमा म भन्न सक्दिनँ, दिनमा म एक्लै निर्णय गरेर म बोल्न अटोट राखेको छु नेकपा एमालेको तर्फबाट। मलाई सिङ्गो नेकपा एमाले अहिले मलाई हेरिरहनु भएको छ, मलाई जहाँ देख्दा पनि मलाई अहिले केपी बाको घरमा छु, म घर अगाडि छु, उहाँ भित्र भेटेर आइसकेको म फर्किने क्रममा हो। भित्र मलाई तिम्रो हो देख्दाखेरि मलाई कति कस्तो खुसी लाग्यो भने सबैले पूर्व मन्त्रीदेखि लिएर सबैले मलाई चाहिँ हात मिलाउँदा म त एक्लै रहेनछु त, मेरो साथ पछाडि त धेरैजना हुनुहुँदो रहेछ नि। सबै अब अस्तिदेखि आर्यघाटदेखिबाट मलाई मेरो साथीभाइ दिदीबहिनी भाइहरूले मलाई कति घेरिरहनु भएको छ कि मलाई माया गरिरहनु भएको छ कि उहाँहरूले मलाई चाहिँ त्यो अलिकति मलाई फोन मात्रै गरिदिँदा मात्रै र अलिकति टिकटक नभए फेसबुकमा सञ्जालमा मलाई अलिकति सपोर्ट गरिदिँदा ओहो मेरो त कतिजना हुनुहुँदो रहेछ। म त त्यहाँबाट त झन् अझै खुसी छु, मेरो ज्यान कमजोर भए पनि म त अझै पनि 200 वर्ष बाँचौँला जस्तो के, उनीहरूले मारे पनि म जिउँदो शहीद भनिन्छ नि त्यस्तो भएर बाँचिरहेको छु।
उहाँले मरेको भनेर मलाई श्रद्धाञ्जली लेखिदिनु भएको छ, कान काटेर राखिदिनु भएको छ, टिचिङ हस्पिटल लगेको देख्नु भएको छ। के यो गलत हो? तपाईँ मिडियाकर्मीले के भन्नुहुन्छ? त्यति उत्तर दिनुहोस्।
यो यसलाई गलत नै मान्नुपर्छ, किनभने नकाटिएको कानलाई कटाइएको छ होइन।
हजुर
सामाजिक सञ्जाल मात्र विभिन्न एपहरू प्रयोग गरेर तपाईँको कानहरू काटेका, पट्टी बाँधेका छन्।
हजुर
तर मैले के सोध्न खोजेको भने यो गलत हो, यसलाई यसरी लिनु पनि हुँदैन।
हजुर हजुर।
तपाईँको कन्फिडेन्स अहिले बढेको जस्तो लाग्यो दिदी, किनभने अस्तिसम्म एउटा घर परिवारमा यस्तो नराम्रो कुराहरू भए होइन, श्रीमान अथवा सन्तानहरूलाई नराम्रो कुराहरू भन्ने भए, कतै हिँड्दाखेरि पनि अलिकति व्यङ्ग्य गर्ने भए, तर अहिलेको लागि तपाईँलाई हेर्ने भने त्यो बोल्ने शैलीमा अलिक धेरै आफ्नो समाज आफ्नो गुट चाहिँ अलिक धेरै बनाउनु भएको अथवा पाउनु भएको महसुस गर्नुभएको यो बेलामा?
अहिले त मैले त नेकपा एमाले त मैले त अहिले 37 वर्षसम्म नेकपा एमाले होइन भोट चुनाव मात्रै होला भन्थेँ कि, मलाई साथ दिने पनि धेरै हुनुहुन्न रहेछ, पछाडि पछाडि कति हुनुहुन्न रहेछ त मेरो। म त सधैँ चुनावमा जाने, 15 दिन 20 दिन प्रचार गर्ने, आफ्नो गाउँको अरू पस्न नदिने, आफ्नो गाउँको लागि माया गर्ने, अभिव्यक्ति दिने, हाम्रो पार्टी एमाले हो है भन्ने, जोसँग पनि आफन्त देखि लिएर सबैसँग भोट माग्ने। हामी के अरे लमजुङ बस्दा लमजुङमै प्रचार गर्थेँ एमालेको, म त्यहाँ बसेँ 12 वर्ष। अनि अहिले काठमाडौँ आउँदा मैले काठमाडौँबाट फोन गरेको छु कविता अधिकारीले भन्नेलाई, किन हाम्रो अरू पार्टी सबै हिँडिरहनु भएको छ यो टोलमा, हाम्रो नेकपा एमाले किन आउनु भएन त यो टोलमा? म यहीँ पसल छ, म दिनरात यहीँ हेरिरहेको छु, म पर्खाइमा छु, हाम्रो झन्डाको सूर्य चिन्हको पर्खाइमा कति बेला बाटोमा हिँड्नुहुन्छ र कति बेला गीत बज्छ नेकपा एमालेको भनेर मैले सुनिरहेको छु। तर मेरो कानमा चाहिँ नेकपा एमालेको गीत गुन्जिएन किन हो भनेर मैले कविता अधिकारीलाई मैले फोन गरेँ। कविता अधिकारी कसरी चिनेको भने कालीमाटी तरकारी लिन जाँदा उहाँ एमाले रहेछ र म एमालेकै कुरा गर्थेँ। पहिला कालीमाटी बजारमा जाँदा चुनाव अगाडि मक्सिर होइन असोज कार्तिकमा म तरकारी लिन जाँदा पनि नेकपा एमालेकै कुरा गरिदिन्थेँ। तपाईँ कुन पार्टी हो दिदी, तपाईँ त नेता जस्तो हुनुहुँदो रहेछ भन्नुहुन्थ्यो त्यहाँ एकजना भाइले। म त एमाले हो, म त केपी पछि हो भन्दा तपाईँ त केपी जस्तै हुनुहुँदो रहेछ, भोलि त तपाईँ के पी बाको जस्तै रहेछ भन्नुहुन्थ्यो कि मलाई। तर त्यतिखेर मैले कविता अधिकारीलाई फोन गरेर एमालेको किन आएन झन्डा यहाँ, किन आएन गाडी, किन आउनु भएन घर दैलो गर्न भन्दाखेरि भोलिपल्ट उहाँले वार्डमा कमिटीमा फोन गर्नुभएछ र अनि भोलि मैले भनेको फोन गरेको भोलिपल्ट नै त्यहाँ गाडी मात्रै गीत बजाएर हिँड्यो। अनि भोलिपल्ट पर्सिपल्ट फेरि फोन गरेँ, घर दैलो गर्न पऱ्यो, गाडी गुडाएर हुँदैन, घर दैलो गर्न पऱ्यो, हाम्रो नेकपा एमाले किन आउनु भएन भन्दाखेरि यदि म चुनावमा जानभन्दा एक हप्ता अगाडि म स्याङ्जा जाँदै थिएँ, त्यो दिन बल्ल हाम्रो त्यहाँ स्याङ्जा के अरे काठमाडौँको उम्मेदवार त्यो हाम्रो खड्का गाउँको टोलमा बल्ल हिँडेको र मैले चाहिँ उहाँहरूलाई नमस्ते गरेर मैले केही थिएन मेरो हातमा, एउटा खादा चाहिँ एउटा सिस्टरले ल्याइदिनु भएर खादा लगाइदिएँ र दुईवटा फलफुल लगाएर शुभकामना भने। जित हार यो एउटा प्रक्रिया हो, हाम्रो पनि थियो, हामीले पनि जितेको हो, एउटा लहर हो, एउटा माओवादीको लहर थियो, कहिले एमालेको लहर छ, कहिले काङ्ग्रेसको, अहिले घन्टीको लहर छ। हामी कति पनि विचलित छैनौँ। हामी नेकपा एमाले खम्बा भएर ढाल भएर एउटा भ्रष्टाचार रोक्नको लागि अब झन् दह्रो मुटु लिएर हामी चाहिँ सङ्गठन बलियो बनाउनुपर्छ।
तर नेकपा एमाले नै भ्रष्टाचारीको एउटा प्रमुख पार्टी भन्छ नि।
नेकपा एमाले भ्रष्टाचार गरेको भए त के पी बाको घर चलाउँदा के पैसा भेटियो कि किताब जलाइयो त त्यहाँ? किन भेटाइएन त त्यहाँ पैसा? यदि राधिका शाक्यले दुःख गरेर कमाएको सम्पत्ति, उहाँ त एक त जागिरे हो नि, उहाँ त घर बसेर एउटा खेती किसान त लगाउनु भएको थिएन, उहाँले जग्गा जागिरबाट लगाव गरेको घर चाहिँ जलाइदिएर त्यो घरको जलेको पछि गएर टिका लाउँदा हाम्रो आत्मा हाम्रो ज्यान भावुक भएर रोइयो हामी नै। अझै त्यो सम्झिँदा सिरिङ्ग हुन्छ, आँखाबाट आँसु आउँछ। यदि घर जलाएर राधिका शाक्यले टिका लाउँदा, त्यो खरानीको टिका लाउँदा त्यो खरानीले त्यो माटोले त्यो घर पोल्ने जनताहरूलाई चाहिँ श्राप दिँदैन होला? यदि शेरबहादुरको घरमा पैसा भेटाइयो भने के पी बाको घरमा किन पैसा भेटाइएन त? कसरी भ्रष्टाचार भयो त्यहाँ? यदि के पी बाको घरमा चाहिँ एकदम सम्पन्नशाली हुनुहुन्थ्यो, के पी बाले भ्रष्टाचार गरेको हुनुहुन्थ्यो भने त हामी पनि तरकारी व्यापार गर्न कालीमाटी 4 बजे जान पर्थेन होला नि त। हामी पनि स्ट्रङ भएर घरै बसिन्थ्यो होला नि त। हामीसित पैसा हुन्थ्यो होला, गाडी हुन्थ्यो होला। पठाओ गरेर बिहान एकजना महिलाले मलाई केपीको छोरी भने खान्, 4 बजे एउटा पठा बोलाएर, आफ्नो साधन छैन, 4 बजे बोलाएर एउटा महिला मान्छे तरकारी किनेर फर्किने क्रममा कतिपय तरकारी छोडियो, कतिपय हङ्गामा गरे, त्यहाँ पानी पनि पिएको थिएन। चुनावबाट अघिल्लो दिन मात्रै आएको थिएँ म काठमाडौँ, प्लेनमा आएको थिएँ समय नभएर। अझै स्याङ्जाबाट 2 बजे हिँडेर कति बजे आएँ होला, एयरपोर्ट आउँदा 9 बजे थियो मलाई। घरमा आउँदा बच्चाहरू मात्रै थिए, मम्मीको पर्खाइमा थिए। आउँदा बच्चाहरू रुँदा मलाई कस्तो भयो होला आत्माको लागि। म मिडिया मार्फत मैले आँसु रोकिरहेको छु, किनभने मिडिया मार्फत रोएँ भने मलाई अहिले भर्खर छोराछोरी लिएर श्रीमानले गाली गर्नुहुन्छ। म अस्ति भावुक भएँ, मिडियामा रुन पनि आयो, तर मैले यो आँसुलाई रोक्नुपर्छ। म यदि आँसु खसालेँ भने मेरो घर परिवारले यो मिडियामा बोल्न पनि दिनुहुन्न, किनभने मेरो परिवारले चाहिँ अलिकति यो चेलीको, यो श्रीमतीको, यो आमाको र आँसु चाहिँ नबगोस्, उहाँले त्यति मात्रै भन्नुभएको छ।
जस्तो तपाईँको यो समर्पण, यो आफ्नो आफ्नो पार्टी हो नि त, एउटा एउटा पार्टीलाई चुज गर्ने छ अथवा आफ्नो आफ्नो क्षेत्र हेर्ने पनि बेला छ, यसलाई ठिक छ, यसलाई मान्न सकिन्छ।
हजुर
तर जब आफ्नो अभिव्यक्तिहरू राख्दै गर्दाखेरि दिदीलाई पछिल्लो समयमा सामाजिक सञ्जाल अझै धेरै देखिरहँदाखेरि चाहिँ यो भाइरल हुनको लागि यो गरेर आयो क्या भन्ने पनि छन् क्या, यो जमात पनि छ, यसलाई कसरी चिर्नुहुन्छ अथवा कसरी भन्नुहुन्छ?
के भाइरल हुने? भाइरल हुनेमा त पहिले पहिले टिकटक लाइभ बस्थेँ होला, टिकटकमा नबसेको अरूको लाइभमा गएर बरु उहाँहरूले चाहिँ सामाजिक काम गर्दा पैसा दिएको थिएँ मैले, बरु 2-4 सय 2-4 हजार तरकारी बेचेको आफ्नो कमाइ दिन्थेँ। म टिकटकमा भाइरलमा सधैँ टिकटक चलाइरहन्थेँ होला। मेरो 1600 फलोवर्स थियो, चुनावको दिनसम्म 1600 फलोवर्स थियो भने भोलिपल्ट काठमाडौँ आउँदा 50,000 फलोवर्स पुग्यो, अहिले 60, 65, 70 हजार फलोवर्स पुग्यो। अनि म भाइरल हुन लागि त पहिले गरिरहन्थेँ होला नि त, होइन?
अहिले झन् धेरै भाइरल लोकप्रिय हुनुभयो।
अहिले भाइरल भएको त एउटा शब्दले भाइरल बनाइदिनु भयो। म भाइरल बनाइदिँदा नि शुभकामना छ, किनभने म देशप्रति यत्रो मलाई चाहिँ अरूले चिन्नुभन्दा नि नेकपा एमालेको परिवारले मलाई चिन्नुभयो, यो मेरो पार्टी रहेछ भनेर, यो मेरो हाम्रो रहेछ, यो महिला त हाम्रै रहेछ भन्ने कुरा नेकपा एमाले मात्र चिन्ने मौका पाउनुभयो र अरू अन्य दलहरूले पनि यो एमाले नै रहेछ, खुङखार एमाले रहेछ भन्ने बल्ल चिन्नुभयो होला। सायद हाम्रो ठाउँमा त चिन्नु भएको थियो, स्याङ्जा जिल्लामा त मैले त अरू पार्टीलाई भोट हाले पनि चिन्नु यसले हाल्दिनँ भन्ने हुन्छ, त्यस्तो छु म त्यहाँ। तर अहिले देशभरि विश्वव्यापीले यो नेकपा एमाले भनेर चिन्नुभयो, त्यसैमा गर्व छ मलाई।
ओके,
त्यति भाइरल हुन पाएँ, अरू भाइरलले मलाई केही छुँदैन। पैसा कमाउने यताउता म पसल गर्न छोडेकै छैन, पैसा कमाउने भए त त्यहीँ बसिरहन्थेँ होला नि, पैसा कमाउने कसरी आउँछ हौ पैसा टिकटकमा, त्यो पनि मैले मोनिटाइज पनि गरेको छैन अहिलेसम्म।
ठिक छ, त्यसको प्रक्रिया अगाडि बढाउनु होला। तर अस्ति पनि जस्तो पशुपतिमा जब केपी बुवाले आफ्नो बुवाको श्रद्धाञ्जली गर्ने क्रममा तपाईँले उहाँको खुट्टा छोड्नु भएको थियो, ढोग्नु भएको थियो कि?
बुवालाई खुट्टा छोगेन मैले, बुवालाई चाहिँ म हाम्रो त हिन्दू संस्कार अनुसार त ढोक त गरिन्छ नि त, बुवालाई चाहिँ नमन गरे मैले। अब उहाँलाई चाहिँ जिउँदै हुँदा पनि सम्भव भएन भेट्ने होइन। म यहाँ आएको थिएँ अघिल्लो दिन, बुवा यहाँ हुनुहुँदो रहेछ, हस्पिटल हुनुहुँदो रहेछ। अनि त्यही कारणले गर्दा मैले त्यहाँ बुवालाई चाहिँ एकदम भावविह्वल भएँ। म त्यहाँ जाने बित्तिकै म कस्तो भएँ भने म त्यहाँ उभिन नसक्ने अवस्था भयो त्यहाँ बुवालाई देखेपछि। म थचक्कै बस्दाखेरि यता केपी बा बस्नु भएको रहेछ, यता हजुरबुवालाई लास सुताइएको थियो, यतापट्टि जाँदाखेरि केपी बाले र राधिका शाक्य आमाले नानी आऊ भन्नुभयो। किन अघिल्लो दिन मलाई देखेको केपी बासँग भिजन कति हो, यो देश त युवाले होइन केपी बाले चलाउनुहुन्छ। 72-70 वर्षको बाको दिमागमा अघिल्लो दिन राति 9 बजे भेटेको एकजना चेलीलाई छोरीलाई भोलिपल्ट त्यत्रो आर्यघाटमा मलाई देख्ने बित्तिकै नानु यता उहाँलाई यता बोलाउनुहोस् त भन्नुभयो। मेरो कानले गुन्जियो। म त्यहाँदेखि जाने बुवालाई देख्ने, यता हजुरबुवा यता बा बस्दाखेरि म बाथिम जान पनि सकिनँ, हजुरबाथिम जान पनि झ्याप्पै सकिनँ। म थचक्कै त्यहाँ बस्दा मलाई महेश बस्नेत दाई देखुन लगायत अरू आएर मलाई उठाउनु भयो। त्यो कुरा देख्दा मेरो हो कति हुनुहुनेछ। पछि सोफिया सिस्टरले मलाई चाहिँ अँगालो हाल्नुभयो। अरू अरू सिस्टर विशाल भाइदेखि लगायत सबै हाम्रो नेकपा एमाले आएर मलाई चाहिँ एकदम हिक्मत दिनुभयो, आत्मबल बढाइदिनु भयो। सोफिया सिस्टरले सहयोग गरिरहनु भएको, उहाँले लगायत ओली किङदेखि लिएर उहाँ विदेश बस्ने दाईहरूलाई सबैलाई यो हाम्रो मान्छे भनेर उहाँले चाहिँ अझै भाइरल गराइदिनु भएको छ। तँ नडरा, नराम्रा कमेन्ट्समा पछि नला, यस्तो कुराहरू हेर्दै नहेर, तैँले आत्मा मात्रै बल बढाउनुपर्छ भन्नुभएको छ हामीलाई।
ठिक छ, धेरैजनाको गुनासो छ क्या, यसरी चर्काचर्की छ, यसरी यसरी लोकप्रिय बढुले गर्नुभएको छ, एमाले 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 भन्दै हुनुहुन्छ। पछिल्लो समयमा त घन्टीको लहर छ होइन, रासोपाको घन्टीको, बालेन रविको लहर छ। यो लहरमा पनि आफ्नो गुट छोड्नु भएको छैन। घरमा चाहिँ परिवारमा चाहिँ कस्तो होला अथवा मतभेद छ कि छैन होला भन्ने पनि हुन्छ, कस्तो छ सम्बन्ध, कस्तो छ भन्ने कुरा, यो धेरै नबोल, यो पार्टी पार्टी भर्दै नहिँड भन्ने खालको पनि हुनसक्छ नि त, सन्देश त्यस्तो कस्तो छ भन्ने।
सबभन्दा राम्रो छ छैन छैन छैन। म 7 वर्षदेखि गर्भैदेखिको एमाले उहाँलाई थाहा छ, मलाई त्यस्तो छैन।
श्रीमान चाहिँ कुन पार्टी हुनुहुन्छ?
नेकपा एमाले नै हो
ए हो, आफ्नो कब्जामा लिन सफल हुनुभएको छ कि पहिलेदेखि नै हो?
पहिलादेखि नै। उहाँको बुवा वार्ड सदस्यमा, मेरो बुवा गाविस अध्यक्षमा उठ्नु भएको 54 सालमा।
ए
त्यस्तो हो हामी नेकपा एमाले भनेको, त्यस्तो हामी रगतै। उहाँ पनि गर्वै एमाले, म पनि गर्वै एमाले हो।
ओके, यो
उहाँ चाहिँ राजनीति गरेर हिँड्नुहुन्न, चिनिएर हिँड्नु भएको छैन। म पनि राजनीति गरेर एकदम चिनिएर होइन, मेरो ठाउँमा चाहिँ यो नेकपा एमाले हो है, स्याङ्जा जिल्लामा नेकपा एमाले हो र लमजुङ बस्दा सदरमुकाम बस्ने 12 वर्ष यो नेकपा एमाले भनेर सबैले चिन्नुहुन्थ्यो। त्यहाँ काङ्ग्रेसको मित्रहरूसँग कहिले कोसँग वाद विवाद पनि हुन्थ्यो लमजुङ बस्दा, अहिले घन्टीसँग भयो।
हजुरलाई चाहिँ अब यो चुनावमा उठ्ने भोलिका दिनमा त्यस्तो केही इच्छा छ कि छैन?
यस्तो हो, अहिले मैले 2 वर्ष चाहिँ बच्चाहरूलाई टाइम दिनुपर्ने छ। यदि नेकपा एमाले मलाई केही स्थान दिनुभयो भने त नाइ पनि भन्दिनँ। घरको काम, छोराछोरी, लोग्ने, श्रीमान, घर परिवार अहिलेसम्म चलाइरहेको, इष्टमित्र सबै व्यापार पनि चलाइरहेको छु, राजनीति पनि छोडेको छैन होइन। चुनावमा सक्दासम्म मेरो स्याङ्जा जिल्लामा मै खट्छु होला बढी होइन, तर स्थान दिनुभयो भने कोही पनि पछि पर्दिनँ म। अब अझै बढी अग्रसर भएर लाग्न मलाई चाहिँ अलिकति आत्मबल बढेको छ।
भनेपछि अब आउने चुनावमा चाहिँ यहाँ स्याङ्जाबाट चाहिँ उम्मेदवार बन्नुहुन्छ।
पाएँ भने, सिट पाएँ भने, म उम्मेदवार पाएँ भने म चाहिँ अगाडि बढ्छु।
ओके, अब बालेनलाई भेट्छु जस्तो नि कुरा गर्नुभएको थियो होइन, भेलेर आफ्नो के कुरा राख्छु भन्नुभएको छ।
छोड्दिनँ। होइन, बालेनजी अब प्रधानमन्त्री को हुनुहुन्छ होइन, बालेन हुनुहुन्छ कि रवि हुनुहुन्छ कि, मलाई त्यो न्युज पनि म हेर्न भ्याएको छैन है।
बालेन नै हुनुहुन्छ नि।
मलाई घरमा चाहिँ धेरै व्यस्तता हुन्छ कि, घरमा एउटा छोरी बुहारीको काम कति हुन्छ, जिम्मेवारीपन, त्यो भ्याएर पसल हेर्नु छ, सामान लिन जानुपर्छ, आफ्नो साधन छैन होइन। त्यसको लागि पनि उहाँलाई प्रधानमन्त्रीलाई अब भएको शुभकामना होइन। होइन, उहाँले चाहिँ यस्तो एउटा महिला चाहिँ उहाँले त न्युज त हेर्नुभयो होला नि, यस्तो महिलामाथि अब कुन दलले गर्नुभएको छ, मैले पार्टी हस्तक्षेप लाग्दिनँ। एउटा मिडियामा एउटा सञ्जालमा मलाई गाली गलोज आउँदा चाहिँ उहाँले चाहिँ रोक्न सक्न पर्यो, त्यो क्षमता हुन पर्यो उहाँसँग। र उहाँले मात्रै होइन, अहिले सुशीला कार्कीले पनि मलाई यो गाली गलोजबाट रोकिदिनुपर्छ भन्ने विनम्र अनुरोध गर्दछु। र बालेनजीलाई पनि शुभकामना, मलाई खादा माला लगाइदिन म जान्छु। हामी यस्तो पार्टी हो कि हामीले सबैलाई समान आदर सत्कार गर्न सिकेको पार्टी हो। हाम्रो पार्टीमा अनुशासन छ, हाम्रो पार्टीमा अनुशासन, नेकपा एमालेमा अनुशासन छ। हामीले कसैको घर भत्काउँदैनौँ, कसैको लोग्ने बिगार्दैनौँ, कसैको श्रीमती बिगार्दैनौँ, बाटोमा हिँड्नेलाई हामीले सहयोग गर्छौँ। हामीले कसैलाई चाहिँ भत्काएर अहिले चाहिँ हामी चाहिँ अघि बढ्ने हो, जलाइदिने हो भन्ने चाहिँ हाम्रो मनमा कहिले पनि छैन। हामीले उहाँलाई शुभकामना दिने हो, उहाँले कार्यकाल सफल रहोस्, उहाँलाई त्यति भन्छ।
जस्तो पहिले चाहिँ अब चुनाव जित्नको लागि चाहिँ पार्टीहरूले गठबन्धन गर्थे, यहाँहरूको पनि एकदम भनौँ धेरै ठाउँमा लज्जास्पद रूपमै मत आएको छ। अहिले चाहिँ जनताले गठबन्धन गरे भन्नमा सुन्नमा आएको छ। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? किन एमालेको चाहिँ यति धेरै जित्नुपर्ने मान्छेको पनि नसोचेको मत परिणाम आयो होला?
अब यो चुनावको बारेमा धेरै नजोड्नुहोस्। अब म नेकपा एमाले हो, हाम्रो नेकपा एमाले दह्रो छ। दुई चारजना लहरमा जाँदैमा चुनाव त हाम्रो पनि जित्या हो। एकचोटि त KP I love you, Sher Bahadur I love you भन्ने बाटा, गगन I love you भन्ने त यो त मेच त तपाईँले थाहा पाउनुभयो होला, मिडिया मार्फत थियो त। हाम्रो यो जनलहर थियो नि। अहिले हामी चाहिँ अलिकति लहर गइदिएको मात्रै हो। हामीलाई चाहिँ अलिकति सङ्गठन गर्ने झन् यो मौका छ, हामी अलिकति कमजोर भएको रहेछौँ भन्ने हामीलाई चेतना घुस्यो। यो जित्नु उहाँहरूको शुभकामना, उहाँले भाँडो भैलो नगरी देशमा चाहिँ कुनै महिलामाथि बलात्कृत नभएर महिला चाहिँ स्वच्छ रूपमा हिँड्न पाऊँ। अब मलाई नै घेरा हालिरहेको छ। अस्ति एउटा चाहिँ के युनिसा बिका बलात्कार गर्दा त्यहाँमाथि सञ्जालले एउटा कुरा उठाएको छैन, एउटा फोटो पोस्ट गरेको छैन भने मेरो लाखौँजनाले फोटो पोस्ट गरेर विदेशमा बस्नेदेखि लिएर मलाई नराम्रो नराम्रो कमेन्ट, नराम्रो नराम्रो शब्द, तेरो छोराछोरीको तेरो लोग्नेको फोटो राखेर बेइज्जत गरिदिन्छु, तँलाई के गराइदिन्छु भन्ने शब्द चाहिँ गर्नुभएको छ। यदि तपाईँले आवाज उठाउनुहुन्छ भने माइतीघर मण्डलामा आन्दोलन गर्नुहोस् न, बलात्कार गर्नेलाई फाँसी दिन पर्यो, सजाय राख्नुहोस् न। अनि किन यस्तो गर्नुहुन्छ हौ? एउटा माथि महिलामाथि यस्तो किन दबाब गरिरहनु भएको छ? ती महिला मात्रै होइनन्, अस्ति मरिएकी महिला मात्रै होइन, त्योभन्दा अगाडि बलात्कृत भएर होस्टेलमा बच्चा बलात्कृत भएर मरेका छन्, झुन्डिएर मरेका छन्। ती बच्चाको खोइ न्याय खोजेको? कति ठाउँ ठाउँमा मान्छेहरू के भइरहेको छ? पुलिसले सुरक्षाकर्मी गएको सुरक्षा भनेर गएछ, त्यहीँ गोली हानेर चलाइएको छ, उनीहरूलाई त्यहीँ घाइते गराइएको छ। खोइ त्यो नियम कानुन? हाम्रो नेपालमा नियम कानुन खै? हस् त, यति भन्दै बिदा हुन्छु।
हस्, thank you, thank you.